नमस्कार साथीहरू, यस्तो छ यहाँ मेरो ड्युटी। गाडीहरू आइरहेका छन्। गाउँतिरको एरिया यस्तै हो क्या। आज धेरै दिनपछि फेरि नाइट भ्यूको यसो सोचे जस्तो छैन। सामाजिक सञ्जाल फेसबुकमा चाहिँ सोचे जस्तो छैन। त्यसो भए हुनाले युट्युबमा अलिअलि काम गरिरहेको छु साथीहरू। यसो सकिन्छ भने यसो हेल्प चाहिँ गर्नु पर्यो। यसो कम्तीमा युट्युब च्यानललाई मोनिटाइज भए पनि अलि केही सहज यसो केही आम्दानी दुई चार पैसा गर्न सकिन्छ कि भन्ने हो साथीहरू। त्यसैले सबैलाई अनुरोध पनि छ, मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला। गाह्रो छ साथीहरू, सङ्घर्ष नै जिन्दगी, जिन्दगी नै सङ्घर्ष भन्छन् मान्छेले। सङ्घर्ष गर्दा गर्दा पनि वाक्क दिक्क लागिसक्यो जिन्दगीदेखि। गाह्रो छ, कति गर्नु हो ड्युटी गर्ने, यस्तै छ जिन्दगी। केही गरे उमा लाग्दैन, चान्स छैन। अहिलेसम्म एउटा घर बनाउन सकेको छैन। अब यस्ता यस्ता घरहरू छन्, अरूका घरहरू हेरेर चित्त बुझाउने, भाडा तिर्ने, कोठा भाडा र चित्त बुझाउने काम भइरहेछ। त्यसो भए हुनाले हेरौँ, आयो कुनै दिनमा हुन्छ कि भन्ने आशाका साथ, होइन, आशा र भरोसाका साथ चाहिँ जिन्दगी जिरहेको अवस्था छ साथीहरू। एकदम दुःखका साथ भन्नुपर्छ। अब के गर्नु, फेसबुकमा गर्दा गर्दा 4-5 वर्षदेखि काम गर्दा गर्दा 13-14 हजारको आसपासमा फलोवर्स चाहिँ कमाउन सफल भइयो। तर त्यसबाट चाहिँ भ्युज चाहिँ कति पनि नआउने क्या, भ्युज आउन छोडिसक्यो, अब कमाइ पनि छैन त्यसमा। अब त्यसैले विगत 7-8 महिनादेखि मैले चाहिँ युट्युब च्यानल खोलेर त्यसमा पनि हल्का काम गरिराखेको छु। यसो साथीहरूले होइन, कस्ता कस्ता ऊहरू भिडियोहरूलाई हामी हेर्छौँ र टाइम गइहाल्छ भने यसो टाइम निकालेर हल्का चाहिँ धेरै नै 10-15 सेकेन्ड, एक आधा मिनट होइन, 20 मिनट, 20 सेकेन्डसम्म भए पनि हेरेर साथ सपोर्ट भिडियोलाई गरिदिनु होला साथीहरू। अब यस्तै छ यहाँ गल्लीहरू यस्ता हुन् ड्युटी गर्ने। यहाँबाट सट्टै यता जान्छ, यहाँदेखि यतातिर छ, अनि यो साइडमा फेरि यता छ बाटो, टक्क यताबाट जान्छ, अनि अर्को साइडमा यता छ, यतातिरबाट यसरी जान्छ। ड्युटी गर्ने यसरी जिन्दगी चाहिँ चलाइराखेको छ। हेरौँ यार, हजारौँ मान्छे कस्तो सङ्घर्ष गरेर सक्सेस हुन्छन् यार। मेरो त खै त, म त अचम्म लाग्छ, जिन्दगी काम छैन यार, मेरो जिन्दगी पनि खतम छ यार। कहिलेकाहीँ त दिक्क लाग्छ, यो सर धरतीमा चाहिँ जन्म लिएर पनि ठुलै गल्ती गरियो जस्तो लाग्छ क्या। किनभने केही काम गर्यो, केही काममा पनि सक्सेस छैन क्या। त्यसो भए हुनाले गाह्रो छ जिन्दगी होइन, कुनै काममा सक्सेस भयो हुँदैन। के कारण हो म त बुझ्नै सक्दिनँ। अब जसले मलाई चिन्छ, नजिकदेखि चिन्ने मान्छेहरूलाई थाहा छ, मेरो मनभित्र त्यस्तो पाप छैन। मैले कसैलाई यो मान्छेलाई गिराएर म अगाडि जाउँला भन्ने मेरो धारणा पनि हुँदैन, मेरो सोच पनि हुँदैन होइन। र कसैको कुभलो पनि म चिताउँदैन। मलाई जसले राम्रोसँग नजिकबाट चिन्नुहुन्छ उहाँहरूलाई थाहा छ, राम्रोसँग थाहा छ। त्यसो भए हुनाले राम्रो सोच्ने मान्छेलाई खै त आजसम्म जिन्दगीमा सक्सेस नहुनुको कारण के हो, म त केही पनि बुझ्न सकिरहेको छैन साथीहरू। पनि भिडियो बनाउने वातावरणै छैन। त्यसो भए हुनाले ल साथीहरू यस्ता छन्, हेर्नु हामीले ड्युटी गर्नुपर्ने। हेर्नु प्रवासका ठाउँमा सिटी फुकेर यिनी यिनी दोकानहरू छन्, उतातिर घरहरू छन्, घर पछाडितिर साइडमा घरहरू छन्। त्यो कस्तो कस्तो घरहरूमा चाहिँ ड्युटी गर्नुपर्छ। महिनामा 50, 60, 100को लागि यसरी चाहिँ जिन्दगी चलाइराखेको छ। हेरौँ उपरवालाले साथ दियो भने कुनै दिन सक्सेस भइन्छ कि भन्ने आशाका साथ काम गरिराखेको छु। साथीहरूले पनि साथ सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु म। यदि बनाउन खोजेको यो गाडी आएर आएर दिमागै खराब गरिदिइरहेको छन् यार, गाडीहरूको आवाज आएर के। अनि त्यस्तो छ। अब सिटी नबजाउने हो भने के भन्छन्, कहाँ ड्युटी आउँदैन त, ड्युटी आउँदैन भन्छन् क्या। त्यसो भए पनि सिटी बजाउनु पर्ने, डन्डा बजाउनु पर्ने, भारतका गल्लीमा गएर सिटी बजाउने, डन्डा बजाउने भन्छन् नि। पुर्खौँदेखि हाम्रो चाहिँ यस्तै छ रीतिरिवाज हो कि के हो, के भन्ने यसलाई, के भन्ने, कल्चर भनौँ या जो भनौँ, गर्नुपर्छ पेटको लागि, यो पापी पेटको लागि साथीहरू। अब यसरी पछाडि मेरो यहाँ हेर्नुहोस् तपाईँ चाहिँ त्रिशूलहरू होइन, धनुष र तीरसहितको यहाँ फोटोहरू छ। यहाँका चाहिँ लोकल मान्छेहरूको आदिवासी बस्तीहरू, यहाँ प्रायः जसो आदिवासीहरूको बसोबास पनि हुन्छ र बङ्गाली प्लस आदिवासीहरू हुन्छन्। त्यसो भए हुनाले ल साथीहरू, एकचोटि यसो फेसबुकमा जति 13,000ले माया गरिदिनु भएको छ, त्यति साथीहरूले यसो फ्याट्ट यतातिर कन्भर्ट भएर धेरै नभए पनि 1000-1200 जना मान्छे फ्याट्ट गएर चाहिँ मेरो युट्युब च्यानललाई प्लिज यार जसरी हुन्छ सब्सक्राइब गरिदिनु। सरी, सरी, मैले यार भने, सरी। प्लिज तपाईँहरूले चाहिँ जसरी पनि गरिदिनु पऱ्यो यार। अलि त केही न केही फेरि यार भन्ने फेरि आइन्छ यार, के गरौँ, गाह्रो छ जिन्दगी, दुःख पीडा नमान्नु, कसैलाई त्यस्तो ऊ हिसाबले भन्नु खोजेको होइन, सबैलाई आफ्नै साथीभाइ जस्तै मानेर भन्न भनेको हो। त्यसो भए हुनाले गाह्रो छ स्थिति, यस्तो छ हेर्नु। अब भोलि यहाँ रथ पूजा हुँदैछ, रथ यात्रा हुन्छ हेर्नु, रथ पूजा हुन्छ, माइकहरू लगाउने कामहरू भइरहेको छ पछाडि। ल सबैले साथ सपोर्टहरू एकदमै फेसबुकमा गरिराख्नु भएको छ, त्यसरी नै साथ सपोर्ट युट्युब च्यानललाई पनि साथ सपोर्ट गरेर माया साथ सपोर्ट दिनु होला भन्न चाहन्छु साथीहरू। अब भिडियो धेरै लामो पनि के बनाऊँ र है त। हस् त हुन्छ, शुभरात्रि, शुभ बिहानी, गुड नाइट। सबैले साथ सपोर्ट गर्नु होला। हस् त, धन्यवाद। जय नेपाल,